उनीहरू हुन् आठ भाइ साथीहरू। पोखरामा यी आठजना फरक क्षमताका युवाहरूले व्हीलचेयरमा पञ्चै बाजा बजाउँदै जीविकोपार्जन गर्दै आएका छन्। कास्की, तनहुँ, पर्वत, बागलुङ, रूपन्देही र गुल्मीबाट आएका उनीहरू नयाँ गाउँमा परिवारसहित भाडामा बस्छन्। पोलियो र दुर्घटनाका कारण व्हीलचेयर प्रयोग गर्न बाध्य बनेका यी आठ भाइको कथा पनि फिल्मभन्दा कम छैन। अस्पतालमा उपचारको क्रममा उनीहरूको चिनजान भएको हो। त्यसपछि यी आठैजनाले निधो गरे, फरक क्षमताले नै पनि केही न केही त गर्नुपर्छ। सबैलाई सङ्गीत र संस्कृतिले जोड्यो। त्यसपछि उनीहरूले जोडे पञ्चै बाजा। पञ्चै बाजा जोड्नका लागि उनीहरूले पहिला त जे छ त्यही बजाए। थाल, ड्रम, ग्लास बजाउँदै गरी थोरै थोरै रकम जम्मा गर्दै अन्ततः उनीहरूले बाजा जोडेका हुन्। दिनभरि चोक चोकमा बाजा बजाउने उनीहरूले साझा आम्दानी बराबर बाँड्छन्। यसैबाट उनीहरूको परिवार चलेको छ। विवाह, व्रतबन्ध जस्ता अवसरमा बाजा बजाउन पाए जीवनस्तर अझै उकासिने अपेक्षा छ यी आठ भाइको।